ती ठाउँको नामाकरण कसरी हुन गए, ती ठाउँको चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वहरू के रहेका थिए। स्थानीय बासिन्दाहरू जो मन्दिरको वरपर बसिराख्नु भएको छ, उहाँहरू यो ठाउँको विकासका विरोधी होइन, उहाँहरू यो ठाउँको विकासको पक्षमा हुनुहुन्छ। उहाँहरूले पनि राम्रैसँग बुझ्नुभएको छ, यो मन्दिरको प्रवर्धन गर्न सक्यो, यो ठाउँको प्रवर्धन गर्न सक्यो भने हामी आफू मात्र होइन, आफू पछिका सन्ततिहरूको पनि भविष्य राम्रो हुन्छ। र यसैले हामीलाई चाहिँ नेपाल सरकारले जसलाई जिम्मा लगाएर काम गरेन, अब उसलाई आवश्यक कानुनी प्रक्रिया पुरा गरेर उसलाई कारवाही गरिनेछ।
नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नयाँ आवाज अनलाइन टेलिभिजन र तपाईँको साथमा छु म पारु। आदरणीय दर्शकवृन्द, काठमाडौँको प्रदेशसभा 3 का माननीय सभासद एकदमै सहयोगी एवं अटुट विश्वासका साथ लिएको जुन बूढानीलकण्ठ टोखा नगरपालिकाभित्र पर्ने विभिन्न धार्मिक सांस्कृतिक सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्ने हेतुले जुन भाद्र 18 गते हुन लागिरहेको पदयात्रा छ, उक्त पदयात्राका संयोजक पनि हुनुहुन्छ माननीय सांसद दीपक निरौलाज्यू आज हामीसँग हुनुहुन्छ। आउनुहोस् त पदयात्राकै विषयलाई लिएर उहाँसँग को कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। कार्यक्रममा म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई नयाँ आवाज अनलाइन टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
के छ अहिले पछिल्लो समयमा श्रृङ्खला 2 भनेर दिएको जुन पदयात्रा कार्यक्रम छ बूढानीलकण्ठ टोखादेखि जुन बुढानीलकण्ठको विभिन्न सांस्कृतिक तथा पर्यटकीय क्षेत्रहरूलाई चाहिँ समावेश गर्ने हेतुले जुन आयोजना हुँदैछ, यसमा यहाँहरूको कतिजनासम्म सहभागी गराउने हेतु के छ यसमा?
यसपल्टको पदयात्रामा हामीले खास गरी टोखा र बूढानीलकण्ठ नगरपालिकाभित्र रहेका विद्यालयका प्रधानाध्यापकहरूलाई सहभागी गराउने खालको कुराकानी हो। यसका लागि दुईटै नगरपालिकामा रहेका प्रधानाध्यापकहरूसँग 3-4 चरणको हामीले छलफल गरेका छौँ। त्यस कारणले यो भित्र रहेको विद्यालयको सङ्ख्या 300को हाराहारीमा रहेका छन्। सबै त सम्भव हुन्न, तर हामी अपेक्षा गर्न चाहन्छौँ हामी लगभग 100 जतिको सङ्ख्याका प्रधानाध्यापकहरूको यो पदयात्रामा सहभागिता हुनेछ।
के छ यहाँको कार्ययोजनाहरू थुप्रै थिए, तर यो पदयात्रालाई नै रोज्नुको मुख्य कारण चाहिँ के हो?
मैले आफू निर्वाचनमा उठिरहँदाखेरि र म आफू निर्वाचन उठ्नुभन्दा अगाडि स्थानीय तहको जो निर्वाचन भएको थियो, यो दुवै निर्वाचनहरूमा हामीले यस क्षेत्रको प्रवर्धनका लागि, यहाँको जनमानसको आर्थिक स्तर उन्नति गर्नका लागि पर्यटन एउटा आधार क्षेत्र हुनसक्छ भन्ने हामीले उद्घोष गरेका थियौँ। यस कारणले निर्वाचन ताका हामीले जनता समक्ष गरेका जुन प्रतिबद्धताहरू थिए, ती प्रतिबद्धतालाई कार्यान्वयन गर्नु हामी जनप्रतिनिधिको दायित्व पनि हो। त्यही कुरालाई स्मरण गर्दै यो अभियानको सञ्चालनमा लागेका छौँ।
यहाँले अहिलेको यो जुन भाद्र 18 गते हुँदै गरेको जुन पदयात्रा छ, यसलाई श्रृङ्खला 2 भनेर नाम दिनुभएको छ। 1 गरिसक्नुभयो यहाँहरूले होइन, यसबाट कस्तो खालको प्रतिक्रिया आयो यहाँहरूलाई, कस्तो खालको फिडब्याकहरू पाउनुभयो यहाँहरूले?
हामीले साउन 16 गते वर्तमान नेपाल सरकारका उपप्रधान एवं रक्षा मन्त्री मान्य ईश्वर पोखरेलज्यूले उद्घाटन गरेर नै हामीले बूढानीलकण्ठबाट बूढानीलकण्ठ नगरपालिकाभित्र रहेका स्थानहरूको पदयात्रा गरेका थियौँ। त्यसले यहाँभित्र रहेका केही कुराहरूलाई थप चर्चामा ल्याउने खालको काम गरेको छ। जस्तो म तपाईँलाई स्मरण पनि गराउन चाहन्छु, खप्तडको समाधि यही बूढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 मा रहेको छ। त थुप्रै व्यक्तित्वहरू यही नगरपालिकामा बसोबास गर्ने त्यसो जानकारी थिएन। हाम्रो यो पदयात्रा कार्यक्रमले त्यसलाई उजागर गर्ने काम गरेको छ। यो सँगसँगै यसपल्ट पनि हामीले टोखामा रहेको वज्रयोगिनी मन्दिरको विषयलाई हामीले समेट्न चाहेका छौँ। यो वज्रयोगिनी मन्दिर पनि थुप्रै व्यक्तिहरूका लागि नौलो हुनेछ। सामान्यतया वज्रयोगिनी भन्ने बित्तिकै साँखुको क्षेत्रलाई सम्झिने आम उपत्यकावासीहरूको सोच छ, तर वास्तवमा त्यो होइन। वज्रयोगिनी टोखामा नै रहेको छ भन्ने कुरोको चाहिँ उद्घाटन, उजागरलाई, प्रचारलाई यसले व्यवस्थित गर्ने गर्छ। यस्ता थुप्रै ठाउँहरू छन् जुन यो उत्तरी भेगमा टोखा र बूढानीलकण्ठमा रहेका छन्। ती चिजलाई हामीले चाहिँ आन्तरिक रूपमा पनि प्रचार गर्न चाहेका छौँ र यो आन्तरिक प्रचारलाई व्यवस्थित गर्न सकेपछि सँगसँगै वैदेशिक रूपमा रहेका चाहिँ पर्यटकहरू जो नेपाल सरकारले सन् 2020मा चाहिँ पर्यटन दिवसको रूपमा जुन मनाउने गइरहेको छ, त्यसलाई पनि यसले सहयोग पुग्छ र यो क्षेत्रमा साइक्लिङको लागि, पदयात्राका लागि पनि उपयुक्त ठाउँहरू रहेका छन्। यो कुरोलाई चाहिँ हामीले आन्तरिक र बाह्य पर्यटकहरूका लागि जानकारी गराउनु पनि यो कार्यक्रमको उद्देश्य हो। यसमा हामी सबैले सफलता प्राप्त गर्छौँ भन्ने हाम्रो विश्वास रहेको छ।
हजुर, यसमा पर्सि हुँदै गएको यो जुन पदयात्रा छ, यस चाहिँ टोखादेखि बूढानीलकण्ठ भनेर नाम दिएको छ होइन, पदयात्रा भनेर दिएको छ। यसमा चाहिँ कुन कुन क्षेत्र अथवा कुन कुन ठाउँहरूलाई चाहिँ यहाँहरूले समेट्न खोज्नु भएको छ?
अहिले टोखा र बूढानीलकण्ठ भनेर टोखा एउटा नगरपालिका रह्यो, बूढानीलकण्ठ एउटा नगरपालिका भयो। हामीले अहिले खास नै टोखामा रहेको टोखा केबमा हामी बिहान 7 बजी जम्मा हुन्छौँ। त्यहाँबाट हामी टोखाकै गणेश स्थानमा हामी जानेछौँ। त्यसपछि सपन तीर्थमा हामी पुग्नेछौँ। सपन तीर्थबाट वज्रयोगिनीमा जानेछौँ। वज्रयोगिनीबाट चाहिँ हामी चण्डेश्वरी मन्दिरमा आउनेछौँ। त्यहाँबाट हामी चाहिँ यहाँ इस्कोनको राधाकृष्णको मन्दिरमा आउनेछौँ र राधाकृष्णको मन्दिरपछि हामी फेरि बूढानीलकण्ठको चाहिँ खप्तरको समाधि स्थलमा आउनेछौँ र हामीले हाम्रो कार्यक्रममा समापन गर्नेछौँ। यी सबै ठाउँमा स्थानीय रूपमा कस्ता खालका चाडपर्व मनाइन्छ, ती ठाउँको नामाकरण कसरी हुन गए, ती ठाउँको चाहिँ ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वहरू के रहेका थिए, यसका विषयमा हामी स्थानीय व्यक्तिहरूबाट त्यहाँ सुन्नेछौँ। र त्यहाँ हामीले यसपल्टको दोस्रो श्रृङ्खला हामीले जुन भनेका छौँ, यो दोस्रो श्रृङ्खलामा विद्यालयका प्रधानाध्यापक जुन मैले अघि पनि भने उहाँहरूलाई समावेश गराएका छौँ। उहाँहरूलाई हामीले किन समावेश गराउनु, अहिले स्थानीय तहमा वर्तमान संविधानले चाहिँ स्थानीय पाठ्यक्रम पनि लागू गर्नुपर्छ भनेर भनेको छ। यो पाठ्यक्रम तयार गर्ने खालको कुरोमा पनि यो पदयात्रा सहयोगी हुन्छ। त्यसैले मात्र आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्ने, यहाँको स्थानीय प्रचार प्रसार गर्ने मात्र यसको उद्देश्य रहेको छैन। यहाँका बालबालिकाहरूलाई स्थानीय क्षेत्रमा पाइने कुराहरूको विषयमा जानकारी गराउने, यसको ऐतिहासिक, धार्मिक पक्ष, सांस्कृतिक पक्षहरू के रहेका छन् यसको जानकारी गराउने, तिनको सम्वर्धन गर्न किन आवश्यक छ यसको विषयमा पनि उनीहरूलाई चाहिँ ज्ञान दिने, एउटा लिपिबद्ध रूपमा शैक्षिक सामग्री तयार पार्नु पनि यो दोस्रो श्रृङ्खलाको चाहिँ उद्देश्य रहेको छ। त्यस कारणले यी सबै खालका कुरामा हामीले प्रधानाध्यापकलाई सहभागी गराएका छौँ। यस कारणले पहिलोभन्दा दोस्रोको अझ थप महत्त्व छ भन्ने हामीलाई लागेको छ।
त्यो त भयो पदयात्रा, जसले गर्दा चाहिँ आन्तरिक तथा बाह्य पर्यटनहरूको लागि चाहिँ एउटा भित्र्याउने र सँगसँगै जति बेरोजगार छन् उहाँहरूले रोजगारी पनि पाउने अवसर यसमा छँदै नै छ होइन। तर त्यो सँगसँगै पहिलो प्राथमिकता जुन नजिकै रहेको बूढानीलकण्ठ मन्दिर छ, यो मन्दिरलाई चाहिँ पहिला व्यवस्थित बनाउनु आवश्यक होइन र?
यसको उद्देश्य यो पनि हो। बूढानीलकण्ठ मन्दिरसँग जोडेका थुप्रै अरू मन्दिरहरू छन्। यो लिच्छवीकालीन बस्तीको रूपमा रहेको स्थान हो टोखा र बूढानीलकण्ठ दुवै नै। अहिलेसम्मको मान्यता इतिहासमा ती कुराहरू देखेका छन्। त्यस कारण लिच्छवीकालीन अवस्थामा रहेको टोखाको सांस्कृतिक कुराहरू गरौँ, बूढानीलकण्ठ मन्दिरका कुराकानी गरौँ अथवा यो सँगै रहेका अन्य क्षेत्रका कुराकानी गर्ने, यी सबै कुराहरू यसैसँग जोडेका छन्। यो प्रवर्धनले तपाईँले भने अहिले तत्काल रोजगारीको सिर्जना गरिहाल्न सक्दैन, तर भविष्यमा यसले रोजगारीको सुरुवात गर्नका लागि सहयोगी भूमिका चाहिँ निर्वाह गर्छ कि वास्तवमा पर्यटकीय क्षेत्र बनाउनका लागि यहाँका बासिन्दाहरूलाई पर्यटक गाइडको रूपमा पनि हामीले विकास गर्न जरुरी छ। हामीले त्यसतर्फ पनि सोचेका छौँ। बूढानीलकण्ठ मन्दिरको व्यवस्थापनको विषय तपाईँले जुन सोच्नुभयो, यसका केही समस्याहरू रहेका छन्। खास गरिकन पञ्चायतकालमा बहुदल आउनुभन्दा अगाडि यसलाई व्यवस्थित गर्नका लागि तत्कालीन सरकारले केही जमिनहरूको अधिग्रहण गर्ने काम गरेको थियो। केही व्यक्तिहरूले आफ्नो मुआवजा लिनुभयो, स्थान खाली गर्नुभयो। कतिपयले त्यतिखेर विविध कारणले गर्दाखेरि मुआवजा लिन सक्नु भएन, लिनु भएन र देशमा राजनीतिक परिवर्तन आयो। परिवर्तनको कारणले त्यो विषयवस्तु ओझेलमा पर्ने खालको स्थिति बन्यो। त्यस कारणले गर्दा अहिले पनि त्यो एउटा चाहिँ अन्यलको विषयवस्तु बनेको छ। हामी यो सबै समस्याको समाधान गर्दै यस क्षेत्रलाई सुन्दर बूढानीलकण्ठ बनाउने अभियानमा छौँ। अनि बूढानीलकण्ठ मात्र सुन्दर बनाएर पुग्दैन, योसँग जोडेको टोखाका ऐतिहासिक स्थलहरू, धार्मिक स्थलहरूको पनि हामीले चाहिँ सम्वर्धन गर्नुपर्छ, त्यसको पनि उत्थान गर्नुपर्छ। अनि मात्रै बूढानीलकण्ठको विकासमा, बूढानीलकण्ठको पर्यटकहरूको गन्तव्यको रूपमा रहने कुरालाई सहयोग गर्छ। एउटा ठाउँमा आएर पर्यटक एकछिन बसेर जाने कुरो भन्दा पनि कम्तीमा यो टोखा र बूढानीलकण्ठ आइसकेपछि अलिक लामो समय बस्नु, कम्तीमा एक रात कम्तीमा बिताउने खालको परिस्थिति हामीले निर्माण, आज एक घन्टा बिताउन सक्ने खालको स्थिति छैन। हामी एक रातको परिक्रमा गरिरहेका छौँ। यसका लागि हामीले शिवपुरी राष्ट्रिय निकुञ्ज जुन रहेको छ यसलाई पनि एउटा गन्तव्यको स्तरमा विकास गर्ने, हामीले त्यही भएर यहाँ पदमार्गको कुरा गरेका छौँ, साइक्लिङको कुराकानी गरेका छौँ र यसका नजिक रहेका स्थानमा चाहिँ होमस्टे सञ्चालन गर्ने, जुन होमस्टेले स्थानीय जनताहरूको आय स्तरमा वृद्धि हुने गर्छ, हाम्रो कला संस्कृतिको चाहिँ हामीले जगेर्ना गर्ने एउटा अवसर प्राप्त गर्छौँ। त्यसबाट चाहिँ हामीले अरूलाई आकर्षित गर्न सक्छौँ, ती ठाउँको विषयमा बताउन पनि सक्छौँ। यो ढङ्गले लागेका छौँ। स्वाभाविक रूपमा केही समय लाग्नेछ। हामी हाम्रो कार्यकालभित्रमा यी सबै खालका कुरालाई व्यवस्थित गर्ने ढङ्गले अगाडि बढ्छौँ। यसैका लागि हिजो बनाएका बूढानीलकण्ठका गुरु योजनालाई थप परिमार्जन गर्नुपर्छ भन्ने ठाउँबाट पनि हामी सोचिरहेका छौँ। त्यसतर्फ सरकारले आफ्ना कामहरूलाई अगाडि बढाइरहेको छ।
हजुर, यो त भयो, यहाँले भन्नुभयो बूढानीलकण्ठको विकासका लागि केही समस्याहरू छ, यसको कारणले गर्दा केही समयपछि मात्र यो हुन्छ भन्नुभयो यहाँले होइन। हरेक काम गर्दा समस्या त छ नै, आउँछ नै होइन, जहाँ पनि अब चुनौती त भइ नै हाल्छ। तर पनि जुन अधिकरणको कुरा छ, यसले गर्दा यसलाई बढाउन नसक्ने कुरा अथवा यसमा विभिन्न पार्कहरू अथवा पार्कहरू यो अगाडि रहेको जुन पार्किङ छ, गाडी जथाभावी पार्किङ गरिरहेको छ, यसका लागि जग्गा नपुग्ला के होला त्यो आफ्नो ठाउँमा छ। तर जुन बूढानीलकण्ठ मन्दिरमा प्रवेशको लागि जुन शुल्क उठाउने कुरा छ होइन, शुल्क उठाउने सँगसँगै त्यहाँ हामीले देख्न सक्छौँ जसलाई मन लाग्यो त्यसलाई छिर्ने, जसलाई मन लाग्यो त्यसलाई निस्किने, जताबाट मन लाग्यो छिर्ने, त्यो भइरहेको ठाउँमा एउटा सानो टिकट घर राखेर एउटा टिकट मात्र बेच्यो र एक ठाउँबाट जाने अर्को ठाउँबाट निकाल्ने निक्लिने एउटा व्यवस्था मात्र मिलायो भने पनि त अहिलेको तत्काललाई चाहिँ अलिकति व्यवस्थित देखिन्थ्यो नि, होइन र?
तपाईँको सुझाव मनन योग्य पनि छ, हामीले सोचेको पनि थियो। तर हामी जुन ठाउँमा अहिले छौँ त्यो ठाउँमा एकैचोटि परिवर्तन गर्न चाहेर पनि हामी गर्न सक्दैनौँ। स्थानीय बासिन्दाहरू जो मन्दिरको वरपर बसिराख्नु भएको छ उहाँहरू यो ठाउँको विकासका विरोधी होइन, उहाँहरू यो ठाउँको विकासको पक्षमा हुनुहुन्छ। उहाँहरूले पनि राम्रैसँग बुझ्नुभएको छ यो मन्दिरको प्रवर्धन गर्न सक्यो, यो ठाउँको प्रवर्धन गर्न सक्यो भने हामी आफू मात्र होइन, आफू पछिका सन्ततिहरूको पनि भविष्य राम्रो हुन्छ र यसैले हामीलाई चाहिँ आर्थिक स्तर उकास्न सक्छ, उहाँहरूले बुझ्नुभएको छ। तर यसका बावजुद पनि केही समस्याहरू छन्। आफू सिद्धिएर समाज राम्रो बनाउने खालको कुरा होइन, आफू रहेर नै समाजलाई राम्रो बनाउनुपर्छ भन्ने आम जनसमुदायको पनि धारणा छ। हामी यसतर्फ सकारात्मक छौँ। मैले अघि नै भने यहाँ अधिकरणका कुराहरूले गर्दाखेरि धेरै कुराहरूको समस्या रहेका छ। उहाँले आधिकारिक रूपमा आफ्ना सम्पत्ति छन्, तर ती सम्पत्तिको बेचबिखन गर्ने अर्थात् त्यसलाई चाहिँ आफ्नो लागि उपयोग गर्नको लागि उहाँले सकिरहनु भएको छैन। यसको विकल्पमा स्थानीय जनसमुदायसँग सरसल्लाह गरेरै हामीले कतिपय अधिकरणमा पर्नुभएका, जमिनमा पर्नुभएका व्यक्तित्वहरूसँग केही छलफललाई अगाडि बढाएका छौँ। हामी सबैसँग अन्तर्क्रिया गर्छौँ र एकीकृत जग्गा विकासको कार्यक्रम यो ल्यान्ड पुलिङको सोचलाई अघि सारेर यो विगतमा भएका समस्याहरूको समाधान गर्ने हामीले लक्ष्य लिएका छौँ। त्यसो गरिसकेपछि तपाईँले भने जस्तै व्यवस्थित खालको टिकट घरको विषय हुन्छ, व्यवस्थित पार्किङको हुनसक्छ। अहिले हामीले यहाँ के सोची परिकल्पना गरेका छौँ भने स्थानीय नगरपालिकासँग समन्वय गर्दै प्रदेशले र केन्द्रीय सरकारले पनि यसलाई ध्यान दिन चाहेको विषयवस्तु भनेको चाहिँ यहाँ यहाँको यस क्षेत्रको ऐतिहासिक पक्षलाई झल्काउने एउटा सानो सङ्ग्रहालय, एउटा सानो सभा हल, जहाँ विभिन्न खालका अन्तर्क्रियाहरू गर्न सकियोस्, छलफल गर्न सकियोस्, जो स्थानीयले पनि आफ्नो आवश्यकता अनुसार प्रयोग गर्न पनि सक्नुहुन्छ, त्यो एउटा खालको विषयवस्तु हुन्छ। त्यसपछि खुला चौरको एउटा पार्कको रूपमा हामी त्यहाँ विकास गर्छौँ। यो एउटा मन्दिर पनि हो, स्वाभाविक हाम्रो हिन्दू परम्परा अनुसार चाहिँ गरिने विवाह व्रतबन्धका कुराहरू यहाँ पर्याप्तमा हुन्छ। यहाँ चाहिँ कार्तिक शुक्लका दिनको चाहिँ एउटा ठुलो चाहिँ मेलाको रूपमा चाहिँ यहाँ लाग्ने गर्छ हरिबोधनी एकादशीका दिन। त्यस्तै वैशाखदेखि पनि यस खालका कामहरू यहाँ चाहिँ धार्मिक कामहरू हुन गर्छन्। थुप्रै धार्मिक कामहरू यहाँ हुने गरेका छन्। हिजो मात्रै जनपुण्य सिधेको छ, जनपुण्यका दिन थुप्रै भक्तजनहरू यहाँ आउने खालको स्थिति बनेको छ। तर सबैलाई बस्नलाई व्यवस्थित हुन सकेको छैन। यो सबै खालको कुरा व्यवस्थापन गर्न नसक्दा सबै बुढानीलकण्ठवासीहरू दुखित छन्। हामीले हाम्रा सबै पाहुनाहरूलाई हामीले चाहिँ व्यवस्थित ढङ्गले राख्न सकेका छैनौँ भन्ने कुरोमा चाहिँ सबै हामी दुखी छौँ। त्यसैले त्यो स्थिति नहोस्, राम्रो बनोस् भन्ने चाहना हामी सबैको हो कारण यो काममा लागेका छौँ। तर स्वाभाविक नै मैले अघि नै पनि केही समय लाग्नेछ र हाम्रो कार्यकालभित्रमा हामी यी कामको व्यवस्थापन गर्ने हाम्रो हिजो स्थानीयसँग हामीले प्रतिबद्धता जुन जारी गरेका थियौँ त्यसमा योजनाबद्ध ढङ्गले लागेका छौँ र त्यसैको अभियानको रूपमा यो पदयात्रालाई हामीले लिएका छौँ। यस कारणले पनि यो पदयात्रा गरेका छौँ। यो पदयात्राले यी कामहरूलाई व्यवस्थित गर्न सहयोग पुग्छ, किनकि हामी अन्तर्क्रिया गर्छौँ। अहिले यो दोस्रो श्रृङ्खला गरेका छौँ। यो सँगसँगै अब हामीले चाहिँ हिजो यो क्षेत्र विकास समिति रहनुभएका पदाधिकारीहरूसँग, यहाँका स्थानीय थप अरू जनप्रतिनिधिहरूसँग रहेर यसलाई कसरी जाने भन्ने कुरोमा थप छलफल पनि गर्ने हामी सोचमा छौँ। यसलाई निरन्तर रूपमा हामी अगाडि बढाउँछौँ।
हजुर, यो त भयो यहाँले अबका दिनमा यसलाई कसरी अगाडि बढाउने भन्ने कुरा भयो। बूढानीलकण्ठ मन्दिर के यो बूढानीलकण्ठ क्षेत्र जुन यो बूढानीलकण्ठ मन्दिरसम्म मात्र त होइन?
होइन, बूढानीलकण्ठ भन्ने चाहिँ बूढानीलकण्ठ मन्दिरसँग मात्र रहेको
यदि होइन भनेदेखि किन बुढानीलकण्ठसम्म मात्र बाटो अब पर्यटक भित्र्याउने हेतु छ होइन, जसका कारण पदयात्रा पनि राखिएको छ, त्यसका लागि विकासका पूर्वाधारहरू पनि हुनु पर्यो। बाटो एउटा मेन भनेको बाटो चाहियो, बाटो पनि त चाहियो विकासका लागि, सँगसँगै पर्यटन आउनका लागि जानका लागि बाटो पनि एकदम राम्रोसँग राम्रो हुनु आवश्यक छ होइन। चाहे त्यहाँ ट्रेकिङको लागि होस्, चाहे अथवा गाडी नै लिएर आउनको लागि होस्, बाटो एकदमै आवश्यक चिज हो। त्यसले गर्दाखेरि हामीले देख्न सक्छौँ जुन बूढानीलकण्ठ मन्दिर आसपास छ यो क्षेत्रमा मात्र बाटो एकदम राम्रो छ, यहाँसम्म राम्रो छ र त्यहाँदेखि माथिका जुन बुढानीलकण्ठै भित्रै पर्ने जुन क्षेत्रहरू छ त्यसमा हामीले बाटो एकदमै बिग्रिएको देख्न सक्छौँ। के यसलाई बनाउनु पहिलो प्राथमिकता होइन र?
धन्यवाद। तपाईँले भनेको कुरोप्रति हाम्रो पर्याप्त ध्यान गएको छ। स्थानीय तहमा रहेका साथीहरू पनि यो काममा लाग्नुभएको छ। केन्द्रमा सङ्घीय संसदमा प्रतिनिधित्व गराउने मान्य वर्तमान सरकारका उपप्रधानमन्त्री ईश्वर पोखरेलले यो काममा लागिरहनु भएको छ। हामी भेटघाट गरिरहेका पनि छौँ। विगतमा सरकारले बाटो बनाउनका लागि खास गरी बूढानीलकण्ठ मन्दिरदेखि मोहनपोखरी जाने बाटोको लागि विस्तार सँगसँगै त्यसलाई व्यवस्थित गर्नका लागि टेन्डर गरेर कामलाई अगाडि बढाएको थियो। तर जुन जिम्मेवारी लिएर ठेकेदारले काम गर्थ्यो त्यो काम पुरा गर्न सकेको छैन। यो बर्खातमा थुप्रै मोहनपोखरीवासीहरूले दुःख पाउनुभएको छ, त्यो हामीले देखेका छौँ, अनुभूति पनि गरेका छौँ, उहाँहरूको पीडा पनि हामीलाई थाहा छ। तर यो बर्खाको बेलामा यी सबै कामलाई थप व्यवस्थित गर्न हामी सकेका छैनौँ। त्यस कारणले हिजो नेपाल सरकारले जसलाई जिम्मा लगाएर काम गरेन, अब उसलाई आवश्यक कानुनी प्रक्रिया पुरा गरेर उसलाई कारवाही गरिनेछ र यसपछि यो बर्खा सकिने बित्तिकै लगत्तै हामीले त्यसका कामलाई अगाडि बढाउनेछौँ। यसका लागि सम्बन्धित निकाय सडक विभागका डिजीसँग बसेर छलफल पनि गरेका छौँ। मैले भने माननीय उप प्रधानमन्त्री यो कार्यक्रम हाम्रो पदयात्राको पहिलो श्रृङ्खला हामीले यही बाटो भएर पनि हामीले सुरुवात गरेका थियौँ। उहाँले त्यतिखेर पनि सार्वजनिक पनि प्रतिबद्धता जाहेर गर्नुभएको छ, बर्खातको समय सिद्धियोस्, सिद्धिने बित्तिकै सडक विभागका डिजी, त्यसपछि काम गर्ने चाहिँ ठेकेदारहरू, उहाँहरू सबैलाई सार्वजनिक जनताको बिचमा राखेरै एउटा कमिटमेन्ट उहाँहरूको प्रतिबद्धता जनाएर समय सीमा तोकेर ती कामहरू अगाडि बढ्नेछन्। आगामी दिनमा, आगामी यो वर्षभित्रमा यो बाटोले एउटा राम्रो बाटोको रूपमा स्थान पाउनेछ। यसमा म ढुक्क छु। कुराले चिउरा भिज्दैन भनिन्छ, त्यसैले हामी व्यवहारमै यो कुरो देखाउनेछौँ। तर अहिले यो भदौ महिनामा त हामी सक्दैनौँ, तर आउने चैतभित्रमा यी सबै कामहरूको सम्पन्न हुनेछन्।
आशा गरौँ हामी पनि त्यो देख्न पाऊँ होइन। हामी पदयात्रातिर नै लागौँ। यहाँ चाहिँ उक्त पदयात्राको संयोजक पनि हुनुहुन्छ होइन, जुन श्रृङ्खला 2 भनेर नाम दिएको छ, टोखा बूढानीलकण्ठ दुईटा नगरपालिकामा रहेका धार्मिक तथा सांस्कृतिक सम्पदाहरूलाई संरक्षण सँगसँगै आन्तरिक तथा बाह्य पर्यटनहरूलाई भित्र्याउने हेतुले जुन राखिएको छ, यसको संयोजक यहाँ हुनुहुन्छ। कस्तो भइरहेको छ आफू एउटा संयोजक भएर कार्य गरिरहँदाखेरि, सबैलाई व्यवस्थापन गरिरहँदाखेरि, सँगसँगै विद्यालयहरूलाई पनि समेट्न खोजिरहनु भएको छ योपालि, विद्यालयहरूको कस्तो खालको सपोर्ट छ, साथसाथै अरू साथीहरूको कस्तो खालको सपोर्ट छ, के छ?
यो कुरोमा स्थानीय समुदायको, त्यसै स्थानीय रूपमा भएका पत्रकार साथीहरूको, त्यसपछि विद्यालय परिवारको सबैको सकारात्मक सहयोग आएको छ। यो सबैको साथ र सहयोगले नै यो कार्यक्रम अगाडि बढेको छ। म व्यक्तिगत रूपमा संयोजक देखे तापनि यो कार्यक्रम हामी सबैको हो, त्यही भएर हामीले भनेका छौँ सँगै हिँडौँ भन्ने नारा पनि हामी अघि सारेका छौँ। यसमा कसैलाई हामीले छुटाएका छैनौँ। मैले अघि पनि भने यसपल्ट विद्यालयका प्रधान अध्यापक नै हामीले किन रोज्यौँ त भन्दाखेरि चाहिँ स्थानीय तहले स्थानीय पाठ्यक्रम तयार गर्नुपर्ने आवश्यकता छ। यो पाठ्यक्रम बनाउनको लागि दुईटै नगरपालिकाले आफ्नो कार्यहरूलाई अगाडि बढाइरहेका छन्। यसमा स्थानीय क्षेत्रमा भएका कस्ता कस्ता विषयहरूलाई चाहिँ हामीले उठान गर्नुपर्छ, यहाँको अवस्था के रहेछ, स्थानीय समुदायबाट पनि यी कुराहरू सुनौँ, ती विषयको प्रवर्धन गर्नका लागि पाठ्यक्रममा राख्नुपर्ने कुराहरूलाई पनि हामीले ध्यान दिन सकिन्छ भनेर नै यो गरिएको हो। त्यहाँले सबैको यसमा सकारात्मक छ। यद्यपि त्यो दिन सार्वजनिक बिदाको दिन रहेको छैन, तथापि पनि धेरै प्रधानाध्यापकहरूले समय मिलाएर हामी यो कार्यक्रममा सहभागी हुन्छौँ भनेर भन्नुभएको छ। त्यस कारण मैले अघि नै पनि भने धेरै विद्यालयका प्रधानाध्यापकहरू यसमा सहभागी हुनुहुनेछ।
हजुर, अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ। यहाँको आगामी दिनहरूमा यस बूढानीलकण्ठ क्षेत्रलाई विकास गर्नका लागि सँगसँगै यसलाई अगाडि बढाउनका लागि यहाँहरूको कस्तो खालको पहल रहनेछ, साथसाथै कस्ता खालका कार्ययोजनाहरू चाहिँ अबका दिनहरूमा ल्याउनेछ? जुन पदयात्रा त छँदैछ, यसको समापनपछि यो सकिसकेपछि यसको एउटा फिडब्याक आउँछ होइन, त्यसले नै अर्को कार्य गर्ने प्रेरणा पनि मिल्छ। यहाँको चाहिँ कस्तो खालको एउटा माइन्ड मेकअप हुन्छ, म यो पछि अर्को गर्छु भन्ने हुन्छ, के छ अबको भावी योजना चाहिँ यहाँको?
यो पदयात्रालाई हामीले चैतसम्म निरन्तर महिनाको एउटा कार्यक्रम गरेर लाने अभियान छौँ। यसका स्वरूपहरू परिवर्तन हुन सक्छन्। कहिले हामी साहित्यिक कार्यक्रम गर्नेछौँ, कहिले साइक्लिङ गर्नेछौँ, कहिले निबन्ध प्रतियोगिता हुन सक्ला, अर्थात् यस्ता विविध खालका कार्यक्रम गर्दै चैत मसान्तसम्म हामीले पुर्याउनेछौँ। चैत मसान्तसम्म पुर्याउनुको पछाडिको कारण भनेको यहाँको एउटा संस्कार संस्कृतिको रूपमा रहेको छ कि बागद्वार चैत मसान्तका दिन बागद्वारमा जाने, त्यसपछि बागद्वार हुँदै बूढानीलकण्ठ सपन तीर्थ यी यहाँका धार्मिक स्थलहरूको चाहिँ भ्रमण गर्ने, घुम्ने एउटा संस्कार थियो। यो संस्कारलाई हामीले पुनः जोड्न चाहेका छौँ। यसले यो बिचमा द्वन्द्वकालको कारणले गर्दा केही बिचमा यसले अलिकति टुटेको छ, त्यसलाई उठाउन पनि चाहेका छौँ। एउटा यो रहेको छ। बाँकी तपाईँले चाहिँ अबका थप योजनाहरू के छन् त भनेर जुन तपाईँले भन्नुभयो, सबै क्षेत्रमा लागिन्छ, तर।
र अहिले मूलत पर्यटनकै कुराकानी, पदयात्राकै कुरा गर्दा मैले यसलाई अलिकति बेसी चर्चाको विषय गर्न चाहेँ। यसको अलावा बूढानीलकण्ठ नगरपालिकालाई व्यवस्थित नगरको रूपमा विकास कसरी गर्न सकिन्छ भन्ने एउटा चाहिँ गुरु योजनाका साथ हामी अगाडि बढ्न गइरहेका छौँ। जुन कुरो यहाँको स्थानीय जनप्रतिनिधिहरू, नगर प्रमुखहरू, उपप्रमुखहरूसँग बसेर, वडा अध्यक्षहरूसँग, सदस्यहरूसँग बसेर हामीले छलफल गर्दैछौँ। केही समय यसको परिणाम हामीले देखाउन सक्छौँ। व्यवस्थित हुनलाई के चाहिन्छ त भन्दाखेरि अघि नै भने पर्यटनकै कुराकानी गरिरहँदाखेरि यहाँको चाहिँ पूर्वाधारका कुराहरू तपाईँले पनि उठाउनुभएको छ। त्यो सडक पूर्वाधारका हुनसक्छ, अरू व्यक्तिहरू आएर बस्नका लागि मनोरञ्जन गर्ने पार्कको कुरो हुनसक्छ, होइन? यहाँ स्थायी रूपमा कम्तीमा एक रात बिताउने ठाउँको हामीले आवश्यकता गरेका छौँ भने त्यहाँ चाहिँ एउटा सुविधा सम्पन्न चाहिँ होटल अर्थात् को व्यवस्थापनको हुनसक्छ। यी कुराहरूमा गरेका छौँ। यही कुरो चाहिँ हामी टोखा नगरपालिकाको हकमा पनि हामी चाहिँ कुराकानी रहेको छ। त्यसलाई पनि यसरी नै व्यवस्थित खालको योजना बनाउने, त्यहाँ पनि किन आन्तरिक पर्यटन, केही समय अघि तपाईँहरूले जानकारी पनि भइसकेको विषय हुन्छ, टोखाको चाहिँ बौडेश्वरमा एउटा मास्टर प्लान बनाएर काठमाडौँ महानगरपालिका र टोखा नगरपालिका बिचको एउटा सहकार्यमा चाहिँ त्यहाँ एउटा व्यवस्थित त्यहाँ रहेको महादेवको चाहिँ गुफा जुन छ, त्यो गुफाभित्र रहेको महादेवको मूर्ति, त्यसपछि त्यहाँ रहेको चाहिँ प्राकृतिक झरना जुन छ, जुन अहिले पनि उपत्यकावासीहरू त्यहाँ आउने गर्नुभएको छ, त्यसलाई थप आकर्षित व्यवस्थित बनाउने एउटा मास्टर प्लान सहित नै त्यसलाई अगाडि कामको विषय अगाडि बढिसकेको छ। यसै गरी टोखा ऐतिहासिक छ। टोखा नगरपालिकाले वडा नम्बर 2 र 3 हिजोको जुन टोखा भनेर चिनेको थियो त्यसलाई चाहिँ एउटा सांस्कृतिक क्षेत्रको रूपमा त्यसलाई घोषणा गरेको छ। त्यसलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने खालको सोच अगाडि सारेको छ। सिँगे टोखा नगरपालिकालाई पनि व्यवस्थित आवासको क्षेत्रको रूपमा विकास गर्ने खालको योजना रहेका छन्। यी सबै खालको कुरा मैले यो क्षेत्रको प्रतिनिधित्व प्रदेश सभामा सभासदको रूपमा जुन प्रतिनिधित्व गरिरहेको छु, यी दुवै नगरपालिकाका जनप्रतिनिधिसँग आवश्यक समन्वय उहाँहरूसँग गरेको छु र यो कुरा सँगसँगै माथिल्लो रूपमा रहेको सङ्घीय प्रतिनिधि सभाका मान्य सदस्य ईश्वर पोखरेलसँग पनि हामीले समन्वय गरेका छौँ र तिनटै तहका जनप्रतिनिधिहरू नियमित भेटघाट र छलफलमा हामी गएका छौँ र उहाँहरू सबैको सल्लाह सुझाव र स्थानीयको आवश्यकतालाई मध्यनजर गर्दै यो कामलाई व्यवस्थित गर्छौँ। अघि तपाईँले भने जस्तै गरी यी दुईटा नगरपालिकामा व्यवस्थित बस पार्कको पनि अभाव छ, हो तपाईँले पार्किङको हो, त्यो बस पार्कका कुरा पनि हामीले यसैभित्र सोचेका छौँ। एउटा उच्चस्तरीय एउटा चाहिँ शिक्षालयको कुरा गरेका छौँ। भर्खरै मात्र धापासीमा को तिलिङटारमा भयो, बूढानीलकण्ठको स्कुलमा भयो चाहिँ प्राविधिक शिक्षाको अध्यापनको कामलाई अगाडि बढ्ने खालको स्थिति बनेको छ। यसै गरी यही निर्वाचन क्षेत्रभित्र रहेको स्थानमा चाहिँ हामी एउटा चाहिँ प्राविधिक शिक्षालय, थप अर्को प्राविधिक शिक्षालयका विषयमा सोचिरहेका छौँ। हामी सबै क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा खालका कुरा हामी टोकाउँछौँ। टोखा नगरपालिका नगर स्तरीय अस्पतालको लगभग अन्तिम चरणमा कामलाई पुर्याएको छ। बूढानीलकण्ठ नगरले नगर स्तरीय अस्पताल बनाउने खालको अभियानलाई सुरुवात गरिरहेको छ भने यी सबै क्षेत्रमा, हरेक क्षेत्रमा हामी ती कामहरूलाई व्यवस्थित गर्ने खालको कुरामा ध्यान दिनेछौँ, त्यसतर्फ हामी लाग्नेछौँ।
हामी कार्यक्रमको अब अन्तिममा छौँ। पर्सि भाद्र 18 गते हुन गइरहेको जुन पदयात्रा छ, यसका बारेमा थोरै।
धेरै चर्चा अघि पनि गरेको छ। आज मूलत त्यसैमा हामी केन्द्रित छौँ। म आज सम्पूर्ण दर्शकवृन्दहरूसँग यति अनुरोध गर्न चाहन्छु कि भाद्र 18 गते बिहान 7 बजे टोखा केव, टोखा भुतखेल नजिकै रहेको छ, त्यहाँ हामी जमाउँ। त्यसपछि हामीले यहाँको आन्तरिक र बाह्य पर्यटकलाई आकर्षण गर्ने गन्तव्यहरू कस्ता रहेछन्, यहाँका धार्मिक सांस्कृतिक सम्पदाहरू कुन अवस्थामा रहेछन्, यसको प्रत्यक्ष अनुभूति गर्ने र यसलाई प्रचार प्रसार गर्ने क्रममा सबैले आफ्नो ठाउँबाट लागौँ। म यो सबैसँग यो अनुरोध गर्न चाहन्छु। खास गरी स्थानीय पत्रकार साथीहरू, सञ्चारकर्मीले जुन ढङ्गले यो सहयोग गरिरहनु भएको छ, यो सहयोगप्रति म तपाईँहरू सबैप्रति आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र पर्सि भाद्र 18 गते कार्यक्रममा सहभागी हुन आउनुहुने विद्यालयका प्रधानाध्यापकहरू सबैलाई अग्रिम धन्यवाद र सधैँ नै उहाँहरूको सकारात्मक सोच र सहयोगको म मात्र होइन, टोखा र बूढानीलकण्ठ नगरपालिकाका सिङ्गो जनप्रतिनिधिले अपेक्षा राख्नुभएको छ। उहाँहरूका सुझावहरूलाई नै हामी मनन गर्दै अगाडि बढ्नेछौँ। जनताका आवश्यकताहरू, स्थानीयका आवश्यकताहरू पुरा गर्नु नै हामी जनप्रतिको कर्तव्य पनि हो, दायित्व पनि हो। यो काममा मैले अघि नै पनि भने, प्रतिनिधि सभाका मान्य वर्तमान मुलुकका उपप्रधानमन्त्री ईश्वर पोखरेल, दुवै नगरपालिकाका प्रमुख उपप्रमुखहरू उद्धव खरेल, शान्ता राई, त्यसपछि गएर चाहिँ प्रकाश अधिकारी, ज्ञानमाया डङ्गोल लगायत वडा अध्यक्ष, वडा सदस्यहरू यसमा लागिरहनु भएको छ। हामी सधैँ आम जनसमुदायको साथ र सहयोग पाउँछौँ भन्ने विश्वास छौँ र यो कार्यक्रम मार्फत पनि फेरि पनि यिनै खालका सकारात्मक सोच र सुझावहरूको अपेक्षा राख्दछु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले काठमाडौँ प्रदेश नम्बर 3 का माननीय सभासद तथा जुन बूढानीलकण्ठ टोखा पदयात्रा भाद्र 18 गते सम्पन्न हुँदैछ, उक्त पदयात्राका संयोजक माननीय दीपक निरौलाजीसँग रहेर उक्त पदयात्राका बारेमा रहेर कुराकानी यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया दिनुहोला भन्दै साथसाथै उक्त पदयात्रामा हामी सबै सहभागी बनौँ र सँगसँगै हिँडौँ र आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउने हेतुले जुन कार्यक्रम सम्पन्न हुँदैछ यसमा हामी सबै सहभागी बनौँ भन्दै आजको कार्यक्रमबाट हाम्रो युनिट बिदा हुन चाहन्छ। हस् त, धन्यवाद।